प्रधानमन्त्री सुशीला कार्कीले बिहिबार राष्ट्रका नाममा दिएको सम्बोधनले नेपाली राजनीति पुनः संवैधानिक बहसको केन्द्रमा प्रवेश गरेको छ। उनले नेपालको मौजुदा शासकीय स्वरूप, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र राष्ट्रपति सहितको व्यवस्थाबारे पुनर्संरचना वर्तमान सरकारको कार्यक्षेत्रभन्दा बाहिर रहेको स्पष्ट गर्दै संविधान संशोधन मार्फत त्यसको सम्भावना हुने बताइन्। जेनजी आन्दोलनले ल्याएको राजनैतिक झड्काले वर्तमान संरचना नै परिवर्तन हुनुपर्ने आवाज बुलन्द बनाइरहेको छ। आन्दोलनका क्रममा कैयौं युवाले ज्यान गुमाउनु पर्यो, जसप्रति प्रधानमन्त्री कार्कीले कडाइका साथ छानबिन र दोषीलाई कारवाही गर्ने प्रतिबद्धता जनाइन्। सम्बोधनमा कार्कीले निर्वाचनलाई नै लोकतान्त्रिक समाधानको मूल आधार बनाइन्। उनले फागुन 21 मा निर्वाचन गराउने प्रतिबद्धता जाहेर गर्दै जनशक्ति, बजेट, सामग्री, सुरक्षा र कानूनी पूर्वाधार तयार भइसकेको बताइन्। विदेशमा रहेका नेपालीलाई समेत मतदानको अधिकार दिनेबारे छलफल भइरहेको उल्लेख गरिन्। यो लामो समयदेखि उठ्दै आएको मागलाई सम्बोधन गर्ने सकारात्मक संकेत हो, तर कार्यान्वयनमै मुख्य चुनौती बाँकी छ। प्रधानमन्त्रीले विशेष गरी युवा पुस्तालाई सक्रिय सहभागी हुन आह्वान गरिन्। जेनजी आन्दोलनकै ऊर्जालाई उनले आगामी चुनावमा रूपान्तरण गर्न खोजेको देखिन्। तर नेपालको इतिहास भन्छ, आगो सल्काउँदा निभाउने जिम्मा पनि लिनुपर्छ। आन्दोलन मार्फत राजनैतिक नेतृत्वलाई धकेल्ने युवाहरूलाई अब व्यवस्थागत सुधारतर्फ लैजान सक्ने क्षमता सरकारले देखाउनु पर्नेछ। युवाको मताधिकार सुनिश्चित गर्न अध्यादेश मार्फत कानून संशोधन गरिएको उल्लेख भए पनि मतदाता नामावली अद्यावधिक, प्रविधिगत तयारी र निर्वाचन आयोगको कार्यक्षमता अझै परीक्षणको घडीमा छन्। उनले सेवाग्राहीलाई अनावश्यक दुःख दिने र घुसखोरी गर्ने कर्मचारीमाथि हटलाइन मार्फत उजुरी गर्न आग्रह गरिन्। संरचनागत भ्रष्टाचार र ढिलासुस्तीको संस्कार यति गहिरो छ कि हटलाइनले मात्र उपचार सम्भव छैन, तर प्रतीकात्मक रूपमा पनि यो भ्रष्टाचार विरोधी जनआवाजलाई सम्बोधन गर्ने प्रयास हो। यस्तै उनले अनुत्पादक खर्च कटौती र टुक्रे आयोजना खारेज गर्ने घोषणा गर्दै उद्योग क्षेत्रमा जेनजी आन्दोलनले ल्याएको क्षतिलाई सम्बोधन गर्न एकीकृत पुनरुत्थान योजना कार्यान्वयनको प्रतिबद्धता जनाइन्। तर नेपालमा विकासको परिभाषा धेरैजसो तोकिएका बजेटमा भागबण्डा गर्ने संस्कृतिमा सीमित रहँदै आएको छ। धन भए हात्ती पाले जस्तो देखाउने प्रवृत्तिले योजनालाई जनमुखी भन्दा पार्टीमुखी बनाइदिएको हो। कार्की सरकारले यो संस्कृतिमा परिवर्तन ल्याउन सक्छ वा सक्दैन भन्ने परीक्षण अल्पकालीन समयमै हुनेछ। प्रधानमन्त्रीले निर्वाचन पूर्वको सुरक्षा, आपूर्ति र यातायात प्रबन्धबारे आश्वस्त तुल्याउने प्रयास गरिन्। चाडपर्व नजिकिँदै गर्दा सामान्य नागरिकको चिन्ता बजारमा हुने कालाबजारी र यातायातमा हुने लुटतन्त्र हो। सरकारका संयन्त्र सक्रिय बनाइने उनको भनाइले जनतालाई अलिकति राहत दिन सक्छ। आपूर्ति व्यवस्थापन र सुरक्षालाई चुनावी बाचा होइन, तत्कालीन कार्यान्वयनमै देखिनुपर्छ। सम्बोधनको मूल सन्देश भने स्पष्ट छ। वर्तमान सरकारको प्राथमिक जिम्मा निर्वाचन सम्पन्न गर्नु हो, संविधान संशोधन वा शासकीय स्वरूप परिवर्तन होइन। कार्कीले आफ्नो भूमिकाको सीमारेखा स्पष्ट गरेकी छन्। उनले जनादेशबाट बनेको आगामी संसदलाई संविधान संशोधनको जिम्मा दिने कुरा दोहोर्याएर बताइन्। यसरी उनले एक प्रकारले राजनैतिक दलहरूको काँधमा भविष्यको उत्तरदायित्व सारिदिएकी छिन्। जेनजी आन्दोलनको पृष्ठभूमिमा बनेको यो सरकार संक्रमणकालीन व्यवस्थापनको क्रममा छ। चुनावी सरकारले आफूलाई शक्तिशाली स्थायी सरकार ठान्ने खतरा पनि रहन्छ। कार्कीले त्यसलाई टार्दै आफूलाई केवल निर्वाचन सफल पार्ने संयोजकको भूमिकामा सीमित देखाउने प्रयास गरिन्। अन्तत सुशीला कार्कीको सम्बोधन नेपाली राजनीतिमा व्यवहारिक यथार्थ बोधको संकेत हो। उनले आन्दोलनपछिको असन्तुष्टिपूर्ण वातावरणमा जनतालाई आश्वस्त पार्ने, युवालाई चुनावतर्फ आकर्षित गर्ने र संवैधानिक प्रक्रिया मार्फत मात्रै रूपान्तरण सम्भव हुने स्पष्ट सन्देश दिइन्। तर नेपाल जस्तो संक्रमणले गाँजिएको मुलुकमा बाचा त घाम जस्तै पूरा हुन नपाउँदै कुहिरोले ढाक्छ भन्ने यथार्थ बिर्सन मिल्दैन। अब प्रश्न यही हो, कार्कीको सम्बोधनले ल्याएको शान्त र संवैधानिक समाधानको बाटो राजनैतिक दलहरूले वास्तविक रूपमा हिँड्छन् कि फेरि आन्दोलन र अस्थिरताकै घेरामा देशलाई फर्काउँछन्? सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।